सहकारी ठगी प्रकरणमा जोशीको बयान सकियो, लामिछानेको पालो आएन। संविधान संशोधनको विषयमा केन्द्रित हुँदै राजनीतिक दलहरू संविधानमा भएका व्यवस्था कार्यान्वयन गर्न लाग्नु पर्नेमा राष्ट्रिय सभा अध्यक्ष दाहालको जोड। न्यायिक प्रक्रियामा सघाउने भन्दै कास्कीमा लगाइएको निषेधित क्षेत्र हटाउन रासोपाको माग र रासोपामा संसदीय दलको नेता चयनको प्रक्रिया सुरु हुँदै 5 नेताको दावेदारी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पौष महिनाको 10 गते बुधबार, पौष कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 25 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका छविलाल जोशीको बयान सकिएको छ। सोमबारदेखि सुरु भएको पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष जोशीको बयान मंगलबार दिउँसो सकिएको हो। यो सँगै गीतेन्द्र बाबु राईसँग मिलेर सहकारीको रकम अपचलनको अभियोग लागेकी लीला पचाईको बयान सुरु भएको छ। जिल्ला न्यायाधीश नितेश राईको इजलासमा बयान सुरु भएको हो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा आइतबार मुद्दा दायर भएको थियो। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगीको आरोपमा मुद्दा दर्ता भएको छ। बयानका लागि छवि लीलासहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गोर्खा मिडियाका पूर्व प्रबन्धन निर्देशक रवि लामिछाने, जीविका साझेदार नेचर हबका सञ्चालक रामबहादुर खनाललाई अदालतमा उपस्थित गराइएको हो। सञ्चालक कृष्ण गुरुङ भने बिरामी रहेकाले अदालत उपस्थित नगराइएको प्रहरीले जनाएको छ। शुक्रबार जीवीसहित 19 जना विरुद्ध थप अभियोजन दर्ता भएको थियो भने आइतबार 8 कम्पनी, 31 जना व्यक्ति, 8 संस्था र 5 जनाको सम्पत्ति दफत गर्न थप अभियोजन दर्ता भएको हो। सूर्यदर्शन सहकारी ठगीमा संस्था र व्यक्ति गरेर 63 जना विरुद्ध थप अभियोजन अदालतमा दर्ता भएको छ। त्यस लगत्तै सोमबारबाट बयान सुरु भएको थियो। रवि लामिछाने लगायतको भने अझै बयान बाँकी छ। 18 असोज 2080 मा राई लगायतको समूह विरुद्ध मूल मुद्दा दायर भएको थियो। आरोपितहरूमाथि करिब 1 अर्ब 51 करोड रुपियाँ बिगो मागदाबी गरिएको छ। सूर्यदर्शन सहकारीको रकम ठगी भएको विषयमा प्रहरीले पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदन, संसदीय विषय समितिको प्रतिवेदन समेतलाई आधार मानेर थप अनुसन्धान अघि बढाएको थियो। सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अनुज नकर्मी, भविष्वर अर्याल लगायतका पूर्वपक्षमा थुनामा छन्। उनीहरूमाथि करिब 1 अर्ब 11 करोड रुपियाँ बिगो मागदाबी गरिएको छ। त्यसपछि पनि जाहेरी परेपछि थप अभियोजन भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने राज्य व्यवस्था समिति सदस्यबाट समेत हटेका छन्। सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भएपछि सङ्घीय संसद सचिवालयले सोमबार लामिछानेलाई प्रतिनिधि सभा सदस्यबाट निलम्बन गरेको थियो। लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेसँगै राज्य व्यवस्था समितिको सदस्य समेत नरहेको राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले बताएका हुन्। लामिछाने राज्य व्यवस्था समितिमा सदस्य थिए। मंगलबारको बैठकमा सभापति खतिवड़ाले सांसद पदबाट निलम्बित भएसँगै राज्य व्यवस्था समितिबाट समेत निलम्बित भएको स्पष्ट पारेका थिए। रवि लामिछाने सहकारी ठगी अभियोगमा सांसदबाट निलम्बित भएसँगै रासोपामा संसदीय दलको नेता को भन्ने बहस सुरु भएको छ। पार्टी सभापति तथा संसदीय दलका नेता रहेका रवि सोमबार निलम्बित भएपछि रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले, सहमहामन्त्री सुमना श्रेष्ठ र सांसद चन्दा कार्कीले संसदीय दलको नेताका रूपमा आफूलाई अघि सारेका छन्। निलम्बित सांसद तथा सभापति रविले कार्यवाहक सभापतिमा अर्याललाई हिरासतबाटै टीका लगाइदिएको भन्दै रासोपाभित्रको एउटा पक्ष भने असन्तुष्ट छ। सहमहामन्त्री सुमना श्रेष्ठले मंगलबार पार्टीभित्र अब आफू संसदीय दलको नेतामा आउन इच्छुक रहेको खुलेरै प्रकट गरेकी छन्। श्रेष्ठले एक पदाधिकारीलाई मेन्सन गर्दै ग्रुपमा यो जवाब दिएकी छन्। उनले आफू दावेदारीबाट पछि नहट्ने स्पष्ट सङ्केत गरेकी छन्। पार्टीका अर्का पदाधिकारीले पनि भने रविले टीका लगाएर पद नबाँडेको, बरु पार्टी सङ्गठनमा दुई उपसभापति मध्ये एक अर्याललाई अनि संसदमा अर्का उपसभापति वाग्लेलाई स्थापित गर्नु न्यायोचित भएको धारणा व्यक्त गरेका थिए। उपनेता विराज भक्तले आफू स्वतः संसदीय दलको उत्तराधिकारी भएको धारणा नेताहरूसँग राखिसकेको बुझिएको छ। सहमहामन्त्री सुमनालाई संसदीय दलको नेता बन्न नदिन रासोपाकै सांसदहरूले समानुपातिक सांसदलाई दलको नेता मान्दा गलत सन्देश जाने तर्क गर्न थालेका छन्। राजसभाले रविको निलम्बन विरुद्ध अदालत जाने बताए पनि उनी संसदीय दलको नेताका रूपमा फर्कने सम्भावना करिब नभएको टुङ्गोमा पार्टी पंक्ति पुगेको बताइएको छ। यसो गर्दा अब राजसभामा संसदीय दलका नेताका रूपमा 5 आकांक्षी देखिएका छन्। स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ, चन्दा कार्की र डीपी अर्याल। संसदको बैठक सुरु हुनु अघिसम्म यो विषय निरूपण भइसक्ने राजसभाले जनाएको छ। प्रमुख राजनैतिक दलहरू संविधान संशोधनको बहसमा केन्द्रित हुन खोजेका छन्। नेपाली कंग्रेस र नेकपा एमाले गत 17 असार मध्यराति नयाँ सत्ता गठबन्धन बनाउँदा संविधान संशोधनलाई मुख्य आधार बनाएका थिए, तर 5 महिनासम्म उक्त सहमतिले ठोस आकार लिन सकेको छैन। तथापि मुख्य राजनैतिक दलहरू आन्तरिक रूपमा संशोधनका विषय के कस्ता हुन सक्छन् भनेर बहसमा केन्द्रित भएका छन्। नेताहरूका अनुसार कंग्रेस र एमाले बेग्ला बेग्लै कार्यदल बनाउन लागेका छन्। दुई दलबीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधन गर्ने विषय उल्लेख छ। त्यसअनुसार औपचारिक रूपमा संविधान संशोधनको गृह कार्य अगाडि बढाउन सत्तारूढ दलले छुट्टा छुट्टै संयन्त्र बनाउन लागेका हुन्। गत आइतबार काठमाडौँ महानगरपालिका 30 को वडा सम्मेलनलाई कंग्रेसका महामन्त्री गगन थापाले कंग्रेस र एमाले संविधान संशोधनका लागि संयन्त्र बनाएर काम सुरु गर्ने बताएका थिए। महामन्त्री थापाका अनुसार सुरुमा सत्तारूढ दलका बीचमा संविधान संशोधन गर्न सक्ने विषयमा समझदारी कायम गर्ने र त्यसपछि अन्य राजनैतिक दलहरूसँग संवाद गर्ने तयारी छ। सत्तारूढ कंग्रेस र एमाले संयन्त्र बनाएर संविधान संशोधनको गृह कार्य अगाडि बढाउन खोजिरहेका बेला विपक्षी दलहरूले भने छलफल अगाडि बढाइसकेका छन्। नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सुझाव कार्यदल गठन गरिसकेको छ। दुई पोस्टमा सम्पन्न पार्टीको स्थायी कमिटिको बैठकले उपाध्यक्ष प्रकाश ज्वालाको नेतृत्वमा कार्यदल गठन गरेको हो। कार्यदलमा गरिमा शाह, गणेश विक, बलदेव चौधरी, रामचन्द्र यादव, घनप्रसाद गौतम र राजन राई सदस्य छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संविधान संशोधनमा पार्टीका एजेन्डा के के हुन् भनेर तय गरिसकेको छ। माओवादीका महासचिव देव गुरुङका अनुसार 21 पुसमा बस्ने केन्द्रीय समिति बैठकले औपचारिक रूपमै संविधान संशोधनको एजेन्डालाई पार्टीले सार्वजनिक गर्नेछ। महासचिव गुरुङका अनुसार यसअघिको पदाधिकारी र स्थायी समिति बैठकले संविधान संशोधनका लागि मुख्य 3वटा एजेन्डा अगाडि बढाउने तय गरेको छ, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद मन्त्री बन्न नपाउने विषय छन्। यी विषय माओवादीले संविधान जारी हुँदै पनि राखेको थियो। त्यसबेला कंग्रेस र एमाले यी एजेन्डामा सहमति जनाएका थिएनन्। कंग्रेस र एमालेको सहमति बिना यी विषय अगाडि बढ्न नसक्ने भएपछि माओवादीले यी तीनवटै एजेन्डालाई संविधानमा नोट अफ डिसेन्टका रूपमा राखेको थियो। कंग्रेस र एमाले संविधान संशोधनको विषय अगाडि सारेपछि माओवादी केन्द्रले संविधान जारी हुँदा नोट अफ डिसेन्टका रूपमा राखेका मुद्दालाई पुनः अगाडि सारेको हो। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले संसदमा पनि संयुक्त कार्यदल गठन गरेका छन्। संसदको सञ्चालन र त्यहाँ छलफल गरिने बिजनेसबारे सहजीकरण गर्ने गरी संयुक्त कार्यदल बनाइएको एमाले सचिव एवं संसदीय मामिला विभाग प्रमुख योगेश कुमार भट्टराईले जनाएका छन्। कार्यदलमा दुवै दलका संसदीय मामिला विभाग प्रमुख, प्रतिनिधि सभाका प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभाका प्रमुख सचेतक रहनेछन्। कंग्रेसमा संसदीय मामिला विभाग प्रमुख जीवन परियार छन् भने एमालेमा योगेश भट्टराई छन्। संसदीय फाँटको काममा सहजीकरण गर्ने गरी संयुक्त कार्यदल बनाउने निर्णय भएको छलफलमा दुवै तहका दोस्रो तहका नेताहरूले जनाएका छन्। छलफलमा कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा थिए भने एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव एवं प्रधानमन्त्री प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल सहभागी थिए। सरकारको समग्र काममै सहजीकरण गरिरहेको कार्यदलमा रहेका यी नेताहरू बाहेक संसदीय फाँटका जिम्मेवारीमा दुवै दलका नेताहरू बैठकमा सहभागी भएका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधानमा गरिएका व्यवस्था कार्यान्वयन गर्न गम्भीर भएर लाग्नुपर्ने बताएका छन्। संविधानमा गरिएका व्यवस्था कार्यान्वयन गर्नुपर्ने ठाउँमा अपुग भएको भन्दै अन्य कुराहरू खोज्न भौतारिन नहुने उनको भनाइ छ। मंगलबार ललितपुरमा आयोजित कार्यक्रममा उनले संविधान कार्यान्वयन गर्ने क्रममा आउने अप्ठ्यारोहरूको विकल्प भने खोज्न सकिने बताएका छन्। केही कानुन बन्न नसक्दा संघीयता कार्यान्वयन गर्न कतै न कतै असहज भएको महसुस भएको समेत उनले बताए। अध्यक्ष दाहालले प्राप्त उपलब्धिहरूको रक्षा गर्न जरुरी रहेको बताउँदै ती उपलब्धिहरूको सम्प्रेषण राम्रोसँग नहुँदा समस्या पैदा भइरहेको उनको तर्क छ। अति नै कमजोर नियामक प्रस्ताव गर्दै सहकारी ऐनको संशोधन अध्यादेश मन्त्री परिषदले पारित गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश पारित गरेको एक मन्त्रीले जनाएका छन्। अध्यादेशले सहकारी संस्थाहरूको नियमनका लागि सहकारी नियमन आयोग गठन गर्ने प्रस्ताव गरेको छ। 5 सदस्यीय आयोगमा एकजना अध्यक्षका अतिरिक्त एकजना विज्ञ, एक चार्टर एकाउन्टेन्ट, सहकारी मन्त्रालयको सहसचिव सदस्य रहने उल्लेख छ। त्यस्तै सहकारी विभागका उपरजिस्ट्रार सदस्य सचिव हुने प्रस्ताव पनि गरिएको छ। आयोगमा रहने पदाधिकारी सदस्य भएका अध्यक्ष र सदस्यहरूको नियुक्तिको सिफारिसका लागि लोकसेवा आयोगले तोकेको सदस्यको संयोजकत्वमा सिफारिस समिति गठन हुने व्यवस्था पनि अध्यादेशमा गरिएको ती मन्त्रीले जनाएका छन्। वित्तीय सहकारीहरूको नियमन गर्न केन्द्रीय बैंककै मातहत दोस्रो तहको नियामक सेकेन्ड टायर इन्स्टिट्युसन STI गठन गर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास विपरीत सरकारले सहसचिव र उपसचिव स्तरका पदाधिकारी र कर्मचारी रहने आयोग गठन गर्न लागेको हो। अहिले सहकारी नियमनको जिम्मेवारी सहकारी विभागले गर्दै आएको छ। प्राधिकरण स्थापना भएपछि राष्ट्रिय सहकारी विकास बोर्ड र सहकारी विभागको आवश्यकता नै नरहेको भन्दै खारेज गर्न सुझाव दिएको थियो। तर सरकारले बोर्ड खारेज गरे भने पनि विभाग भने कायम राख्ने भएको छ। सहकारी संस्थाहरूलाई क, ख र ग वर्गमा वर्गीकरण गर्ने व्यवस्था भएको पनि एक मन्त्रीले जनाएका छन्। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय सभा छायामा परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। मंगलबार ललितपुरमा आयोजित कार्यक्रममा उनीहरूले राष्ट्रिय सभाका कामहरूबारे जनतालाई बताउन कार्ययोजना नै बनाउनु पर्नेमा जोड दिए। नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले राष्ट्रिय सभाले गर्ने कामको वर्णन कम हुने गरेको बताइन्। सभाले गर्ने कामबारे जनतालाई जानकारी गराउन कार्ययोजना नै बनाउन जरुरी रहेकोमा उनले जोड दिइन्। नेकपा एमालेका सांसद सोनाम गेल्जेन शेर्पाले प्रशासनिक र राजनैतिक संघीयताको विषयमा पर्याप्त बहस हुन नसकेको बताए। उनले पछिल्लो समय वित्तीय संहितातिर मात्र बहस केन्द्रित भएको धारणा व्यक्त गरे। आफ्नो अधिकार कसरी प्रयोग गर्ने भन्नेमा प्रदेश र स्थानीय सरकार ढुलमुल रहेको समेत उनले बताएका छन्। जनता समाजवादी पार्टी नेपालकी सांसद पूजा चौधरीले संघीयताको सन्तुलित कार्यान्वयन नभएको गुनासो गरिन्। उनले मध्य प्रदेश बजेट र व्यवहारमा सधैँ विवादमा पर्ने गरेको समेत बताइन्। कङ्ग्रेसका सांसद पदमबहादुर परियारले राष्ट्रिय सभाको गरिमा बढाउन जरुरी रहेको बताएका छन्। उनले सरकारले बजेट तथा कार्यक्रम ल्याउँदा प्रतिनिधि सभाले पास नगरी राष्ट्रिय सभामा छलफल गराउन सके केही हदसम्म गरिमा बढ्ने समेत बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव र जनमत पार्टीका अध्यक्ष सीके राउत सशङ्कित देखिएका छन्। विप्लव र राउतलाई प्रधानमन्त्री ओलीले भूमिगत अवस्थाबाट शान्तिपूर्ण राजनीतिमा ल्याएका थिए। त्यतिबेला सरकार प्रमुखको भूमिकामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका सहमति कार्यान्वयनलाई लिएर विप्लव र राउत दुवै ओलीसँग सशङ्कित भएका हुन्। 24 फागुन 2075मा सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन र तत्कालीन सरकारबीच 11 बुँदे सहमति भएको थियो। त्यसबेला प्रधानमन्त्रीमा केपी शर्मा ओली नै थिए भने गृहमन्त्री रामबहादुर थापा बादल थिए। 11 बुँदे सहमतिमा आफ्नो पार्टीका नेता कार्यकर्ताहरूमाथि लागेको मुद्दा एकपटकका लागि सरकारले फिर्ता लिने विषय रहेको तर हालसम्म यो पूर्ण कार्यान्वयन हुन नसकेको अध्यक्ष राउतले जनाएका छन्। यता नेत्रविक्रम चन्द विप्लव पनि प्रधानमन्त्री ओलीसँग सशङ्कित छन्। तत्कालीन ओली नेतृत्वको सरकारसँग 20 फागुन 2077मा 3 बुँदे सहमति गरेर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी हिंसात्मक भूमिगत राजनीति त्यागेर शान्तिपूर्ण राजनीतिमा आएको थियो। उक्त सहमतिमा पनि नेता कार्यकर्तालाई लागेका मुद्दा सरकारले फिर्ता लिने उल्लेख छ। तर सहमति अनुसार नेता कार्यकर्ता माथिको अदालतमा विचाराधीन मुद्दा फिर्ता हुन नसकेको विप्लव र राउत दुवैको साझा निष्कर्ष छ। गृहमन्त्री रमेश लेखकले केही दिनभित्रै संयन्त्र बनाएर संविधान संशोधनको पहल सुरु गर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले 10 वर्षको अभ्यासका क्रममा देखिएका संविधानका सबल र दुर्बल पक्षको समीक्षा गरेर संविधान संशोधन गर्ने जानकारी दिए। गृहमन्त्री लेखकले संविधान संशोधन समावेशितालाई कमजोर पार्ने नभई थप सुदृढ गर्नका लागि हुने बताएका छन्। कङ्ग्रेस नेता समेत रहेका लेखकले संविधान संशोधन केही पार्टीका निर्णयले मात्रै नहुने बताएका छन्। संविधान संशोधनको क्रममा सबै राजनैतिक दलहरूसँग वार्ता र संवाद गर्ने र पहिचान गरिएका विषयहरूमा सहमति गरेर मात्रै संविधान संशोधन गर्ने उनले स्पष्ट पारे। सिद्धार्थ राजमार्गमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजना अन्तर्गत तीनवटै बाइपास सुरुङको ब्रेकथ्रु सम्पन्न भएको छ। आयोजनाका अनुसार बाइपास 2 को आइतबार ब्रेकथ्रु सम्पन्न भएसँगै यस आयोजना अन्तर्गत रहेका तीनवटै बाइपास सुरुङ छिचोलिएका छन्। बाइपास दोस्रो 161 मिटर लम्बाइको छ। यसअघि बाइपास तेस्रोको 26 भदौ र बाइपास प्रथमको 4 असोजमा ब्रेकथ्रु भएको थियो। यी दुई बाइपास क्रमशः 130 मिटर र 151 मिटर लम्बाइका छन्। सिद्धबाबा सुरुङको मुख्य सुरुङ भने 1126 मिटर लम्बाइको छ, जसको पछिल्लो विवरण अनुसार 800 मिटरभन्दा बढी खन्ने काम सम्पन्न भइसकेको छ। सुरुङमा लाइनिङको काम भने अझै सुरु भइसकेको छैन। सुरुङ खन्न एक वर्ष अगाडिदेखि सुरु भएको थियो। यो आयोजना निर्माण जिम्मा चिनिया company China State Construction Engineering कर्पोरेसनले लिएको छ। यहाँ टनेलसहित दोस्रो लेन स्लोप प्रोडक्सनसहित 2.59 किलोमिटर क्षेत्रमा विभिन्न भौतिक संरचना बनिरहेका छन्। बुटवललाई पोखरा र पश्चिम नेपालका विभिन्न गन्तव्यसँग जोड्ने सिद्धार्थ राजमार्गमा सुरुङ निर्माणको काम सम्पन्न भएपछि पहिरोको जोखिम हट्ने र आवागमन सहज हुने अपेक्षा गरिएको छ। यो आयोजना 7 अर्ब 34 करोड रुपियाँ लागतमा बन्दैछ।
मोरङको कर्सियामा रहेको उमागौरी कृषि सहकारी संस्थाको ठगी प्रकरणमा फरार रहेकी अञ्जला कोइरालाको स्कुल बिदा थपको निवेदन उनका श्रीमान ऋषिकेश पोखरेलले पठाएका छन्। संघीय संसदको सार्वजनिक लेखा समिति सभापति पोखरेलले श्रीमतीको नामको निवेदन विद्यालयका प्रधानाध्यापक झङ्कनाथ पराजुलीलाई पठाएका हुन्। कोइराला विराटनगरको महेन्द्र रात्रि माविकी शिक्षिका हुन्। उनीसहित 26 जनालाई प्रतिवादी बनाएर सहकारी ऐन अन्तर्गत मुद्दा दायर भएपछि कोइराला विद्यालयबाट बिदा लिएर बसेकी थिइन्। उनको बिदा शुक्रबार सकिएको थियो। त्यसपछि ऋषिकेश पोखरेल मार्फत बिदा थपका लागि अञ्जला कोइरालाको पत्र आएको विद्यालयका प्रधानाध्यापक पराजुलीले बताएका छन्। बिरामी बिदा भन्दै प्राप्त निवेदनमा बिदाको अवधि भने खुलाइएको छैन। सांसद पत्नी कोइराला, रङ्गेली नगरपालिका 2 का अध्यक्ष 43 वर्षीय सन्तलाल खवास, सहकारीका अध्यक्ष शम्भुप्रसाद रौनियार लगायत 26 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत मोरङमा 27 मङ्सिरमा मुद्दा दर्ता भएको थियो। यो मुद्दामा प्रतिवादी बनाइएका रोशन राजवंशी भने थुनामै छन्। जिल्ला अदालत मोरङले फरार रहेका 25 जना विरुद्ध समाउहान फौजदारी मुद्दामा अदालतमा हाजिर हुनका लागि अभियुक्तलाई अदालतबाट पठाउने पूर्जी जारी गरेको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले जलविद्युतमा निजी क्षेत्रलाई सङ्कुचित गर्ने गरी विद्युत विधेयक ल्याउन नहुने बताएका छन्। उनले निजी क्षेत्रलाई थप सङ्कुचित बनाएर विद्युत क्षेत्रको विकास हुन नसक्ने बताए। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधन प्रस्ताव पेश गर्दै महामन्त्री थापाले जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेकाले निजी क्षेत्रको लगानी सङ्कुचित बनाउने दृष्टिकोणले विद्युत विधेयक ल्याउन नहुने जिकिर गरेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य कानुनी रूपमा अन्त्य गर्न आवश्यक रहेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव पेश गर्दै सांसद शर्माले यस्तो बताएका हुन्। जलविद्युत क्षेत्रमा विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य एउटा विकृतिको रूपमा रहेको भन्दै उनले यस्तो कार्य रोक्ने गरी कानुनमै व्यवस्था गर्नुपर्नेमा जोड दिए। सर्वोच्च अदालतले सहकारी समस्या समाधानका लागि सरकारले गरेको काम कारबाहीको प्रगति विवरण पठाउन सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले विभिन्न सरोकारवाला निकायहरूलाई सहकारी क्षेत्रमा देखिएको समस्या सम्बोधनका लागि भएको प्रयासबारेको विवरण पठाउनु भनेको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनि भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयलाई सहकारी विशेष छानबिन प्रतिवेदन कार्यान्वयनको बारेमा भएको प्रगति विवरण पठाउन आदेश दिएको हो। अनि सहकारी संस्थाहरूमा देखिएको समस्या समाधान गर्न नयाँ कानुन निर्माण र अहिले भइरहेको कानुन संशोधनको प्रयासका बारेमा पनि विवरण मगाएको हो। सर्वोच्चले बचत तथा ऋण सहकारी संस्था निगमन गर्न अनि 5 लाखसम्मको बचतको रकम फिर्ता गराउने व्यवस्था कार्यान्वयनको प्रगति विवरण समेत मगाएको हो। सहकारी पीडितहरूको बचत रकम फिर्ताको योजनाका साथै कर्जा सूचना केन्द्र अनि कर्जा असुली न्यायाधिकरण गठनको प्रक्रियाबारे समेत सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। सहकारीहरूको नियमन र अनुगमनका लागि राष्ट्र ब्याङ्कले गरेको काम कारबाहीका बारेमा समेत सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायतले सहकारी समस्या समाधानका लागि सरकारले पहल नगरेको र सहकारी पीडितहरूको बचत फिर्ताको कुनै पनि पहल नभएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्च अदालतले प्रतिवेदन कार्यान्वयनको अवस्था अनि सुझाव कार्यान्वयनका लागि भएको प्रयासबारे जवाफ मागेको हो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 ले चालु आर्थिक वर्ष 2081-82 मङ्सिर मसान्तसम्म 10.5 करोडभन्दा बढी राजस्व उठाएको छ। 10 वडाले चालु आर्थिक वर्ष पहिलो 4 महिनामा 10,57,45,872 रुपैयाँ बराबर राजस्व उठाएको हो। वडाले 4 महिना अवधिमा 2,07,44,179 रुपैयाँ खर्च गर्दा दोबर राजस्व उठाएको हो। वडा सचिव सुबोध खड्काका अनुसार आयतर्फ सबैभन्दा धेरै घर बहाल कर 6,30,37,444 रुपैयाँ सङ्कलन भएको छ। दोस्रोमा सम्पत्ति करतर्फ 2,16,46,626 र तेस्रोमा व्यवसाय रजिस्ट्रेसन दस्तुर 1,57,89,960 रुपैयाँ सङ्कलन भएको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। गत असोजमा आयोजित 23औं राष्ट्रिय सम्मेलनमा विवादका कारण नेतृत्व चयन गर्न नसकेको अखिल क्रान्तिकारीले 3 महिनापछि निर्वाचन तालिका सार्वजनिक गरेको हो। अखिल क्रान्तिकारीको नेतृत्व चयनका लागि दुई चरणमा निर्वाचन हुनेछ। पहिलो चरणमा नेतृत्वमा उमेर हद 32 वर्ष लगाउने कि नलगाउने भनेर निर्वाचन हुनेछ। त्यसबाट जे नतिजा आउँछ त्यसको आधारमा उम्मेदवारी दर्ता गरी नयाँ नेतृत्व चयनका लागि फेरि मतदान हुनेछ। मंगलबार प्रमुख निर्वाचन अधिकृत मुक्तिनारायण प्रधानले जारी गरेको सूचना अनुसार उमेर हदका लागि पुस 10 गते मतदाता नामावली सार्वजनिक हुनेछ। पुस 11 गतेदेखि 12 गते बिहान 10 बजेसम्म मतदाता नामावली उप दाबी विरोध र पुस 12 गते साँझ 5 बजे अन्तिम नामावली प्रकाशन हुनेछ। उमेर हदको विषयमा पुस 13 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुनेछ। उमेर हदमा मतदानका लागि भूगोल र गैर भूगोल गरी 86 जिल्लाहरूमा मतदान केन्द्र तोकिएको छ। उमेर हदको निर्वाचनको नतिजा पुस 14 गते सार्वजनिक हुनेछ। त्यसपछि दोस्रो चरणको निर्वाचन केन्द्रीय पदाधिकारी र सदस्य चयनका लागि हुनेछ। यो निर्वाचनका लागि पुस 15 गते मनोनयन दर्ता हुनेछ। पुस 16 गते उम्मेदवारी उप दाबी विरोध अन्तिम नामावली प्रकाशन हुनेछ। पुस 17 गते बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुनेछ। केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य चयनका लागि भूगोल र गैर भूगोल गरी 9 प्रदेश स्तरीय मतदान केन्द्र तोकिएको छ। गत असोज 10 गतेदेखि कीर्तिपुरमा आयोजित अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनमा 28, 30 र 32 वर्ष उमेर हदको विकल्पमा भोटिङ गर्ने भनिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीले सभापति रवि लामिछानेमाथि लगाइएको अभियोगको हकमा पूर्ण रूपमा सघाउने निर्णय भएको बताउँदै कास्कीमा लगाइएको निषेधित क्षेत्र हटाउन माग गरेको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेलाई भेटेर रासोपाको टोलीले अङ्ग्रेजी नयाँ वर्षमा पोखरामा हुने सडक महोत्सवलाई समेत ख्याल गर्दै निषेधित क्षेत्र हटाउन माग गर्दै ज्ञापन पत्र नै बुझाएको हो। रवि लामिछानेलाई कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी 4 गते कास्की जिल्ला अदालतमा उपस्थित गराएसँगै शहीद चोक जिल्ला अदालत आसपास र जिल्ला प्रहरी कार्यालय रहेको गैरपाटन क्षेत्रलाई जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधित क्षेत्र घोषणा गरेको थियो। पोखराको मुख्य पर्यटकीय क्षेत्र लेकसाइड प्रवेशको मुख्य मार्गमा नै 2 महिनाभन्दा बढी समयदेखि निषेधित क्षेत्र कायम रहँदा पर्यटकहरूको आवागमन तथा व्यापार व्यवसायमा असर परिरहेको उसको भनाइ छ। जिल्ला प्रशासन कार्यालय कास्कीले रविलाई अदालत उपस्थित गराउँदा शहीद चोक क्षेत्र आसपासको निषेधित क्षेत्रमा सवारी साधन समेत प्रवेशमा रोक लगाइरहेको छ। सुरुमा राजनैतिक प्रतिशोध साधेर रविलाई पक्राउ गरिएको बताउँदै रासोपाले आन्दोलन गर्दा तनावको स्थिति समेत सिर्जना भएको थियो। रविलाई हिरासतमा राखेर म्याद लागेपछि आन्दोलनमा सहभागीको संख्या पनि घट्दै गएपछि रासोपा आन्दोलनमा पछाडि हटेको हो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व प्रदेशसभा सदस्य मिना गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। एमाले नेता गुरुङलाई कास्कीको पोखरास्थित घरबाटै प्रहरीले पक्राउ गरेको हो। पोखरा 12 रानीपौवा निवासी गुरुङ सूर्यदर्शन सहकारीको पूर्व उपाध्यक्ष हुन्। उनी स्थापना कालदेखि नै सो सहकारीमा आबद्ध थिइन्। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार मुद्दा दर्ता गरेकाले सूचीमा गुरुङको नाम पनि छ। गुरुङलाई प्रहरीले फरारको सूचीमा राखेर मुद्दा दायर गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता बसन्त कुमार शर्माले गुरुङ पक्राउ गरेको पुष्टि गरेका छन्। आवश्यक कारवाही प्रक्रियाका लागि उनलाई अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। पोखरास्थित बलिदानी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ परेमा स्याङ्जा हरिनास गाउँपालिका वडा नम्बर 3 घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 आलुमाइला चोक बस्दै आएका 27 वर्षीय नवीन भण्डारी छन्। प्रहरीका अनुसार पक्राउ परेका भण्डारी सहकारीका ऋण उपसमिति सदस्य तथा लोन अधिकृत हुन्। भण्डारी सहकारीमा जम्मा भएको रकम सहकारी ऐन नियमावली तथा संस्थाको नियम विपरीत हिनामिना एवं अपचलनमा संलग्न भई हालसम्म फरार रहेका थिए। उनलाई सोमबार पृथ्वी चोकबाट पक्राउ गरी मंगलबार अदालतमा उपस्थित गराइएको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार 6 महिना नपुग्दै असफलतातर्फ उन्मुख रहेको भन्दै खबरदारी सभा गर्ने भएको छ। प्रवक्ता मोहन श्रेष्ठले मंगलबार विज्ञप्ति निकालेर पार्टीले आफ्ना पक्षमा जनमत सिर्जना गर्न र आन्दोलन तयारी गर्न पुस र माघ महिनाभर प्रदेश, जिल्ला र स्थानीय तहमा विरोधका कार्यक्रम र खबरदारी सभा गर्ने निर्णय भएको उल्लेख गरेका छन्। राप्रपाले कङ्ग्रेस र एमाले गत असार 17मा गरेको 7 बुँदे सहमतिमा उल्लेख रहेको संविधान संशोधनको कुरा पनि उप्काउँदै यसमा गम्भीर हुन आग्रह गरेको छ। भलिबलको पुरुष franchise league Nepal volleyball league एनभीएलको लोगो सार्वजनिक भएको छ। आयोजक केडिया ग्रुपले मंगलबार एक कार्यक्रम गर्दै फ्रेन्चाइज लिगको नाम, लोगो र स्लोगान सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले लोगो अनावरण गरेका थिए। यस्तै मन्त्री चौधरी र केडिया ग्रुपका अध्यक्ष विमल केडियाले संयुक्त रूपमा उचाइको नयाँ उडान नामक स्लोगन सार्वजनिक गरे। केडिया ग्रुपका निर्देशक आश्विन केडियाले नेपाली भलिबललाई थप उचाइमा पुर्याउने लक्ष्यका साथ यसको उचाइको उडान स्लोगान राखिएको बताएका छन्। एनभीएलका एडमिन तथा अपरेसन हेड विकास खेतानले पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता हुने र सिङ्गल राउन्ड रोबिनको आधारमा खेल हुने जानकारी दिएका छन्। खेतानका अनुसार 9 दिनसम्म चल्ने लिगमा कुल 15 खेल हुने र लिगमा शीर्ष 2 स्थानमा रहने टोलीबीच फाइनल खेल हुनेछ। यस्तै हरेक टोलीमा 12 खेलाडी हुने र त्यसमा 9 नेपाली र 3 विदेशी खेलाडी हुने खेतानले जनाएका छन्।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।